वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समये कफवातपितै कण्ठावरोधन विदौ स्मरणं कुतस्ते। छुम छुम नूपुर पाउमा कमरमा रत्नो झोला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालका हे सुरेश्वर प्रभो, हे प्रार्थका सारथी। बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि ताल वनमा, पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। नमो नमस्ते खिल कारणाय, नमो नमस्ते खिल पालकाय, नमो नम दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। जय बोलो श्रीमद् भागवत महापुराणको यज्ञ पुरुष भगवानको आनन्द कन्द भगवानको आजको आनन्दको आफ्ना आफ्ना माता पिताहरूको पवनसुत हनुमानको स्थानीय देवी देवताहरूको आफ्ना गुरु गोविन्द भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो।
समादरणीय श्रद्धालु भक्तजन, हामी श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान सके सधैँभरि नसके एक दिन त अवश्य सुन्नै पर्ने यो विशेष ज्ञान। एक दिन दुई दिन तीन दिन गर्दै आज छैठौँ दिन सकिने आँट्यो। बसेको हिजै हो के रे आएको जस्तो लाग्छ। अब भोलि पर्सि त भोलि बेलुका त कार्यक्रम सकिहाल्छ। पर्सि यहाँबाट फेरि तुरुन्तै दाङ जानुपर्ने छ। दाङमा यस्तै कथा गर्नको लागि मिटिङ आयोजना हुँदैछ। त्यो सकेर फेरि तुरुन्तै काठमाडौँ, काठमाडौँ पछाडि फेरि पोखरा कोटीखुम हुँदैछ। कतै कता कतै कता जाँदै जाँदा जाँदै जाँदा यो ठाउँमा फेरि फेरि आउन पाइयोस्। बिहान हाम्रो सरले लिएर जानुभयो परपट्टि, ऊ यही मन्दिरमा कथा भनेको थिएँ भने मैले आजभन्दा 4-5 वर्ष पहिले, खै त्यो के भन्ने ठाउँमा अगाडिपट्टि, र यहाँ पूर्वतिर त्यति धेरै कथा भनिएको छैन भनौँ। नवलपरासीमा भनियो, चितवनमा भनिएन, हेटौडामा भनिएन, यहाँ भनियो, त्यो अलि पर अर्को ठाउँ पनि भनियो, उदयपुरमा भनियो, उदयपुरको गाईघाटमा ढिम्की शिवालयमा। त्यस पछाडि गएको कुम्भ मेलामा हाम्रो चतरा बराह क्षेत्रमा महिनैभरि प्रवचन गरियो। त्यसै गरी झापा दमक गरियो र ताप्लेजुङ गरियो। त्यसै गरी माथि दोलखाको चरीकोट भीमेश्वर नगरपालिका, रामेछापको माथिल्लो मन्थली र त्यसै गरी सिन्धुपाल्चोक गरिया छैन अझै, काभ्रे हुँदै काठमाडौँ यताउता कथामा कहिले कहिले हिँडिराखिन्छ।
त्यो भएको हुनाले यो मेरो सौभाग्य, यो सर्लाही जिल्लामा दोस्रो पटक आएको हुँ। तपाईँहरूको यो हाम्रो नेपाल परिवारको यो आयोजनामा मलाई निमन्त्रणा गर्नुभयो, यो मेरो पनि सौभाग्य हो। हामीले कथा सुन्नुभन्दा सुनाउन पाउनु पनि भाग्य हो। वक्ता श्रोता च दुर्लभः, वक्ता भन्नेको कथा भन्न पाउने पनि के हुन्छ भन्दा अहो भाग्यमानी हुन्छ है, सुन्न पाउने पनि भाग्यमानी हुन्छ के। यो त कथा यस्तो हो नि त, हामीले कथा सुन्दा जति लाभ लिन्छौँ भन्दा पनि त्यति लाभ लिइराखेका हुन्छौँ। भगवानको गानहरू गाइराखेका हुन्छौँ। कहिले पनि आफू ओहो कथा प्रवचन गरिराखेको छु अर्थात् आफू आफ्नो रुल्समा भइराखिन्छ क्या, नियम आचरणमा बाँधिरहनुपर्छ। त्यो भएर जति धेरै कथा भयो त्यति आनन्द, किनकि यो आसन यो स्थान भनेको देव स्थान हो। बाहिर हुने बेला छोरो भतिजो जे भए पनि यो व्यासको स्थानमा आइसकेपछि बाउले दिनदिनै छोरोलाई माला लगाउँदै ढोगेको देख्नुभयो त होइन? अरू बेला छोरोले बाउको खुट्टा ढोग्नुपर्ने, अहिले बाउले छोरोलाई माला लगाएर ढोगे देख्नुभयो। यो आसन, यो स्थान, यो पदको मर्यादा हो। तसर्थ यो त्यति माथिको पद हो जो माता पिताले सम्म यो आसनलाई, यो स्थानलाई दर्शन गर्नुपर्ने हुन्छ। यो दिव्य कथा आजसम्म पूज्य उपवाचक गुरु प्रदीप नेपाल गुरु, उहाँले पनि पहिलेदेखि मभन्दा धेरै ज्ञानी हुनुहुन्छ उहाँ। यति मात्रै हो, बानी नपरेको हो, धेरै कथा भनिरहने, जस्तै मैले धेरै वर्ष 2072 सालदेखि कथा भन्दै आएँ। उहाँले कथा भन्ने बानी नपरेर मात्रै हो, ज्ञानको हिसाबमा आचार्य गर्नुभएका पूज्य गुरु पहिलेदेखि सानैबाट गुरुकुल एवं वेद ग्रन्थहरूको ज्ञाता बन्दै बन्दै धर्मशास्त्रलाई औँल्याउँदै औँल्याउँदै जानुभएको। कहिले कहिले ज्ञान हुँदा पनि प्रस्फुटन गर्नलाई आफू त्यति बानी परेको हुँदैन। यो पहिलो पटक पनि भयो, दोस्रो पटक तेस्रो पटक हुँदै जाँदा मैले आफैले गुरुबाट धेरै कुरा सिक्ने पनि अनुभव पाएँ। कोही कोही कुराहरू हुन्छन् धेरै, उहाँले मभन्दा पनि धेरै कोही कोही भावहरू हजुरहरू माझ बुझाउनु भएको हुन्छ। गुरुप्रति पनि साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर पूज्य गुरु विवेक गुरु हुनुहुन्छ, हाम्रो बनेपाबाट आउनुभएको विवेक गुरु। त्यसै गरेर हाम्रो नवराजजी हुनुहुन्छ, सम्पूर्ण वाद्यवादन समितिका अर्थात् वाद्यवादन टिमका पदाधिकारीज्यूहरू जो आफू अत्यन्तै अब्बल हुनुहुन्छ, उहाँहरूसँग पनि यो पहिलो भेट हो कि त, तर अविस्मरणीय हुने भयो। अत्यन्तै मिठो अक्टोप्याड बजाउनु हुँदो रहेछ। गर्दा गर्दै अब त हामी सिग्नलमा चल्ने भइसक्यौँ। मैले हातको इसारा गर्दा बित्तिकै अक्टोप्याडबाट टक्क गीत मिलाउन थाल्नुभयो। यो बानी नपरेर हो, एक आपसमा 2 दिन 3 दिन अलिकति यताउता हुन पुग्यो अनि बन्दै बन्दै गइयो। अब दोस्रो पटक बस्ने बेला झन् अब यो सौभाग्य जुर्ला पनि पक्कै नवराजजीले यो समन्वय गर्नुहुन्छ कतै कतै, यो सौभाग्य हो। र नवराजजीसँग अरू अरू कार्यक्रम धेरै धेरै अहिले हजुरले यहाँ गायक पाउनुभएको छ। एउटा महोत्सवमा गएर 5 मिनट गीत गाएर 20,000 30,000 ल्याउने गायक, नजिकै टाढा टाढा कहिले कता कहिले कता महोत्सवमा हिँड्ने यति ठुलो गायक आज घरमा सातै दिनसम्म आनन्दले हजुरले कथा सुन्न पाउनुभएको छ। उहाँका गीतहरू चर्चित चर्चित एल्बमहरू राष्ट्रिय स्तरमा अत्यन्तै ख्यातिप्राप्त एल्बमहरू छन्। आफैबाट गायन क्षेत्रमा अति अब्बल हुनुहुन्छ। मैले अहिले यो मेरो पहिलो उहाँसँगको बसाइ भयो, हेर्दै गएँ इत्यादि गर्दै गएँ, मेरो पनि आफ्नो गर्व बढ्ने कुछ अर्थात् गायक को हुनुहुन्छ भन्दा नवराज राउतजी हुनुहुन्छ भन्दा आफैलाई गर्व जागेर आउने त्यस्तो दिग्गज कलाकार। वाद्यवादनमा आजभन्दा 15 वर्ष अगाडिदेखि बजाइरहनु भएको, ढोलक बजाइरहनु भएको छ, त्यति राम्रो ढोलक बजाइरहनु भएको छ। त्यसै गरेर बाँसुरी सर हुनुहुन्छ, कति राम्रो बजाउनु भएको छ, अक्टोप्याड त्यस्तै। त्यो भएको हुनाले उहाँहरूप्रति पनि सहृदय धन्यवाद अर्पण गर्न चाहन्छु। यो हाम्रो भेट सदा सर्वदा रहिरहनेछ, फेरि फेरि भेट हुनेछ। पूर्वेली स्थानमा कथा हुँदा म हजुरलाई सम्झन पाऊँ। सदा सर्वदा हामी भित्रको आत्मीयता आपनत्व बढ्दै बढ्दै जाओस्। त्यसै गरी हाम्रो यस यज्ञमा रहनुहुने सम्पूर्ण जस्तै घरका दिदीबहिनीहरू हुनुहुन्छ, मैले कसैको नाम पनि सोधेको छैन, त्यति थाहा पनि छैन है, नार नाता पनि केही थाहाको छैन, को के हो भन्ने पनि थाहा छैन। बा आमा चिनेको छु, हजुरहरूलाई देख्दाखेरि चिन्छु, अब बिर्सिन सक्दिनँ, तर पनि नाम थाहा नभएको हुनसक्छ। सम्पूर्ण आयोजक कमिटीका पदाधिकारीज्यूहरू अर्थात् आयोजक बाबा आमाका यहाँ आउनुभएका नाता पाता इत्यादि इष्टमित्रहरू सबैप्रति सम्मान छ। हजुरहरूले अन्यत्र अन्यत्र कथा हुँदा 10 जना 5 जना 15 जना पनि उपस्थित नहुँदा हाम्रोमा कहिले पनि पण्डाल खाली भयो भन्नु परेन। टनाटन दिउँसो पनि यस्तै भरिने, बेलुका पनि यस्तै भरिने। घरको कथामा पनि यसरी सार्वजनिक कथा जस्तै यति धेरै भक्तजन भरिनु यो सानोतिनो र त्यो विषय होइन।
त्यो भएको हुनाले हजुरले पक्कै पनि श्रद्धा गरेर पूज्य हाम्रो बाबाको यो लगाव, बाबाको सामाजिक क्षेत्रको अत्यन्तै ठुलो योगदान, समाजमा उत्तरदायी भावले पनि यसलाई प्रकाश पार्ने गर्दछ। त्यसै गरेर टाढा टाढाबाट आउनुभएका, कोही विदेशबाट आउनुभएको छ, नातापाता छोरी ज्वाइँ छोरा सम्पूर्ण धेरै धेरै मेहनत गर्नुभएको छ आफ्नो स्थानमा। कुनै पनि यहाँ गुरुलाई बिहान उठ्ने बेला भयो भने हत्तनपत्त गुरु उठ्नुभयो होला भन्दै तातो पानी जान्छ। त्यसै गरेर दुध, त्यसै गरेर जे पनि फलफुल इत्यादि सबै खान, त्यस्तै गुरु केही गाह्रो भएको छ कि कसो छ कि इत्यादि अत्यन्तै रेखदेख। एक त गुरुले आफै भन्नुभयो भन्नुहुँदो होइन, त्यसै पनि धेरै घरका आफै पण्डितका घरमा कथा भन्दा त्यसै जानिसकेका सबै जानेर परिपक्व भएको बेला सहिलो। बाहुनका घर कथा भन्दा त साह्रै सजिलो पो हुँदो रहेछ, होइन त? पण्डित बा भइसकेपछि आनन्दै, केही दुःखै भएन। अब अज्ञानीलाई अलिकति गाह्रो चाहिँ हुन्छ। के गाह्रो हुन्छ भन्दा मूर्धन्य विद्वान गुरु हुनुहुन्छ भनिसकेपछि ओहो कहीँ के भन्ने हुन् कि पण्डितले यहाँनिर यो भन्यो कि भन्ने हुन्छ। धन्न म धेरैचोटि 50वटा भन्दा धेरै कथा गरिसकेँ हुनाले बासँग बचेँ, होइन? त्यो भएको हुनाले बाबासँग धेरै धेरै सम्मान छ, नमन छ। हामी आफै पनि, तपाईँहरू हामी सबै पनि आध्यात्मिक यात्राका अनुयायीहरू हौँ। यो म ब्यासमा बसेर अहिले म संस्कृत कथाको गुरु भएँ होला, तपाईँ तपाईँको क्षेत्रबाट गुरु हुनुहुन्छ। हामी सबै एकअर्काको गुरु हो, किनकि जीवनमा गुरु ज्ञानको, शिक्षाको, ध्यानको फरक फरक गुरुहरू हुनुहुन्छ। तपाईँहरू पनि ज्ञानको गुरु हो। मलाई बाइक चलाउन आउँदैन भने बाइक चलाउने मान्छेलाई मैले गुरु भन्न पर्यो परेन? मलाई डक्टरी आउँदैन, डक्टर मेरो लागि गुरु हो। त्यसै गरेर मलाई गाडी चलाउन आउँदैन, त्यही गुरु हो। कसैलाई पढाउन आउँदैन, त्यो पनि शिक्षाको गुरु हो। त्यो भएको हुनाले हामी आफ्नो क्षेत्रमा, किनकि सबैलाई जीवन चराचर जगतमा यो विश्व ब्रह्माण्डमा एकोहम द्वितीय नास्ति भन्नुहुन्छ नि भगवान्ले। त्यस कारणले तपाईँ पनि एक्लै हो, चराचर जगतमा एक्लै हुनुहुन्छ, किनकि तपाईँ अब्बल हुनुहुन्छ, तपाईँ जस्तो कोही पनि छैन यो विश्व ब्रह्माण्डमा। त्यो भएको हुनाले मभन्दा त्यो ठुलो होइन, तपाईँ पनि सबैभन्दा उच्च स्थानको हो, किनकि हामीले त्यो स्थानलाई चिन्न नसकेर त्यसलाई अग्रपङ्क्तिमा लिन नसकेर मात्रै हो। त्यसैले आफूले आफूलाई चिन्नुपर्ने हुन्छ। श्रीमद् भागवत ज्ञान भनेको सामाजिक सद्भावको पहिचान हो। यहाँ मिलेका कहिले घरमा दाइ भाइ मिलेका छैनन् भने एउटा घरमा सप्ताहको आयोजना गर्नुपर्छ। हजुरआमाले ए माइला जेठा यहाँ बस भनेर माइला जेठालाई सँगै राखेर दिनदिनै पूजा गर्ने बेला यतापट्टि पञ्चपात्र हुन्छ, यसले त माइला भन्न पर्यो परेन। गर्दा गर्दै माइलो र कान्छो मिल्छन्, मिलेर बस्न थाल्छन्। यति मात्र होइन, समाजमा वरपरका पल्ला घरे माइली कान्छी साइली इत्यादि सबै आउँछन्। आइसकेपछि गरिदेऊ न बा, यसो गरिदेऊ भनेर केही काम अराइयो भने ओहो मलाई ठुलो मानेर काम अरायो भन्ने हुन्छ, नजिकैको ठान्यो भन्ने हुन्छ। तसर्थ फेरि तिनीहरूसँग पनि सम्बन्ध मिल्छ। नजिकै बस्यो, सँगै नाचियो गाइयो खाइयो भने आत्मीयता बढ्दै जान्छ। त्यो भएको हुनाले यस्ता यज्ञहरू आयोजना भइरहनुपर्छ। पछिल्लो समयमा अलि धेरै खर्चालु यज्ञ हुन थालेका छन्। गुरुले महात्म्यमा भनिहाल्नुभयो, पण्डित वक्ता श्रोताहरू पनि के हुनुपर्छ, अनुशासित हुनुपर्छ। पण्डितहरूमा के हुनुपर्छ त दुराचार, अत्याचार, अन्याय इत्यादि भाव हुनु हुँदैन र आशा पनि रहनु हुँदैन है, आशा पनि हुनु हुँदैन। ल अब बर्बाद, आशा त केही राख्नै भएन, पण्डितले पनि राख्नु भएन। किन? मलाई यसो होला कि उसो होला कि भनेर कथा गर्न हिँड्नु हुँदैन। आशा र चाहना राखेर त अरू कर्म गरे भइहाल्यो नि। पैसा कमाउने हो, आध्यात्मिक क्षेत्रलाई व्यापारिक क्षेत्र र तपाईँको आम्दानीको क्षेत्र कहिल्यै ठान्नु हुँदैन। आध्यात्म भनेको त समाजको एउटा के हो त भन्दा आध्यात्म दृष्टि, आध्यात्म देखाउने, मार्ग देखाउने परम पद हो यो त। यो पदमा बसिसके पछाडि के गर्नुपर्छ त भन्दा लाभ आफै आउँछ, कहिले पनि अपेक्षा गर्नु हुँदैन। किनकि सूर्यले मलाई घाम देओस् देओस् भने पनि हामी आ गरेर हाम्रो लागि मात्र दिने होइन, जसलाई पनि दिन्छ, दिन्छ दिँदैन। आध्यात्मले दिने हो। लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी है। भाग्यमा केही छैन भने के हुन्छ, नासिन्छ, त्यो पनि सकिन्छ। त्यो भएर भाग्यमा जे छ जसरी मिल्छ भनेर आफूले आफूले आत्मसन्तुष्टि बनाउनु पर्ने हुन्छ। जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो।
आउनुहोस्, अब सुन्दर भजनमा हामी नृत्य गर्नेछौँ। तत्पश्चात फेरि हाम्रो एउटा अति सुन्दर आमाको महिमा कथा छ, त्यो कथामा लाग्नेछौँ। सधैँभरि हाँस्नुभयो नाच्नुभयो, आज अलिकति वेदनात्मक कथामा हामी लाग्नेछौँ। यो ध्वनि यन्त्र नवराजीलाई अर्पण गर्न चाहेँ। जय होस्।
हरि आउनुहोस् एउटा भजन। मै आछु कृष्णजी जान्न नभना, कृष्णजी जान्न नभन, छु लिनलाई जान्न नभन। कसरी भेटाउने, कसरी भेटाउने, यो मनको तृष्णा भेटाउने पश्चिम जमुना। आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन। उठेर नाचौँ न, जय हो। पछाडि कति राम्रो नाच्नु भएको छ हाम्रो भक्तहरू। आहा। मन लाग्छ तर्नलाई पार, तर्नलाई पार, आनन्द छ प्रभुकै संसार बच्चिन्छ मोला। आछु कृष्ण जान्न नभन, आछु लिनलाई जान्न नभन। तर्नलाई पार, तर्नलाई पार, आनन्द छ प्रभुकै संसार बच्चिन्छ मोला। आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन। कृष्ण तिमीलाई भेटाउन पाए, भेटाउन पाए, सत्य धर्ममा पछि नलाए बच्चिन्छ मोला। आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन। भेटाउन पाए, भेटाउन पाए, सत्य धर्ममा पछि नलागे बच्चिन्छ मोला। आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन। हरि कति राम्रो नन्दगाउँ बर्सना, नन्दगाउँ बर्सना, कहिले होला कृष्णको बसना बच्चिन्छ मोला। आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन। आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन। आछु कृष्णजी जान्न नभन, आछु कृष्णजी जान्न नभन, आछु लिनलाई जान्न नभन।
जय बोलो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय हो।
होइन अलि बेसरी भनिदिनुहोस् न, राधे राधे, अझै बेसरी राधे राधे। आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्रीमद् भागवत महापुराणको जय भन्नुहुने भक्तहरूको जय जय होस्, सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, आज दिव्य कथा जसमा बाबा आमा छोराछोरी सम्बन्ध, धर्म र धर्मको प्रभाव। हामीले कहिले कहिले भन्छौँ, अस्ति मैले एकपटक भनेको थिएँ, धर्ममा गरेको लगानी खेर जाँदैन भनेर। एकपटकको समय एउटा गाउँमा अत्यन्तै अत्यन्तै मेहनती र धार्मिक परिवार, बाबा आमा छोरा बुहारी र नाति सम्बन्धीको गाथा। अति धेरै माया गर्ने श्रीमान श्रीमतीको एउटा अति प्यारो छोरा, एउटा मात्रै छोरा, बुढेसकालमा जन्मिएको छोरा, अत्यन्तै प्रिय छोरा। तर बाबा आमा धार्मिक हुनुहुन्थ्यो। धर्मकै प्रभावले धर्म गर्दै गर्दै जाने क्रममा छोरा अति कुशल सत्पात्र छोरा। छोरा अलि ठुलो ठुलो हुँदै गयो। बाबा आमा अति खुसी हुनुहुन्थ्यो छोरासँग, बाबु कहिले पनि आध्यात्म नबिराएस् है भन्दा होस् आमा।
अलि समय बित्दै बित्दै गयो। अब छोरो के हुन्छ कसो हुन्छ भनेको खण्डमा अलि ठुलो पढ्दै गयो, पढ्यो, ज्ञानी भयो, एसएलसी दियो, +2 पढ्यो, ब्याचलर पढ्यो, डिग्री पढ्यो। अब छोरोले जागिर खाने भयो, सरकारी जागिरै भयो, बिहे गरिदिनु पर्यो भन्दा अब छोरोको कोसँग बिहे गरिदिनु भन्दा हाम्रो कोही पनि छैन, यस्तै कोही पनि नहुने मान्छे घरमा ल्याउन पाए सौभाग्य हुन्थ्यो, किनकि उसको पनि हामी हुन्थ्यौँ, एक लोला केही नभए दुईटा त भइन्थ्यो नि। त्यो भएर कोही त्यस्तो मान्छेसँग छोराको बिहे गरिदिन पाए हुन्थ्यो जसको आफन्तको पनि अभाव त्यसलाई होस् भएको होला सायद, किनकि हामीलाई पनि छोरी भए हुन्थ्यो, आफन्त अर्थात् सन्तान धेरै भए हुन्थ्यो भन्यौँ। बुढा पनि एक्लै, ससुरा बुवा पनि एक्लै स्वर्गवास हुनुभयो। अब यो बुहारी पनि त्यस्तै ल्याउन पाए हुन्थ्यो, किनकि उसले पनि हामीलाई चिन्न सकोस्, हामीले पनि उसलाई माया गर्न सकौँ। अभिभावकबाट भएको भएकी ऊ र सन्तान छोरीबाट भएको भएका हामी भनेर एउटै सुन्दर परिवारमा गएर भेटघाट गर्नुभएछ। बाबा आमा सानैमा बित्नुभएको, सङ्घर्ष गर्दै गर्दै हुर्किएकी एउटी नारी जो सानैबाट टुहुरी थिइन् बाबा आमा बिनाकी, आफै टुहुरी भएर पनि समाजमा दाजुभाइ, माइलाबा, कान्छाबा इत्यादिबाट पनि घृणित। जब केही छ कसो छ भने आफन्तीले पनि मेरो भान्जी, मेरो मामा, मेरो फलानो भन्छ। केही छैन भने त्यही भान्जी मामा घर गई भने पनि ए भान्जी तैँले गर्दा हाम्रो दिदीलाई खाइस् भनेर मामा घर पनि गतिलो मान्दैनन्। हाम्रो समाज यति पापी छ नि, तपाईँहरू पाप नगरिदिनुहोस् है, सम्मान गरिदिनुहोस्, मानिदिनुहोस्, भगवान् मानिदिनुहोस्। मामा घर जान पनि नदिने, तैँले गर्दा हाम्रा दिदीलाई खाइस्, तँलाई कुलङ्गार भने मामाले पनि कसैले नराम्रो मान्ने। सबैले बिस्तारै सङ्घर्ष गर्दै गर्दै गइन्। अब जीवन अलि ठुलो हुन थाल्यो। अनि त्यस्तो सम्पन्न परिवारबाट विवाहको कुरो आयो। आफैले गएर पढाउने लेक्चर, ए नानी मेरो घरको बुहारी बन्छौ भन्दा के भन्नुहोस् बरा, अह त्यस्तो हुने खाने परिवारमा म अभागी, न त बाउ न आमा न मेरा आफन्त कोही पनि छैनन्, तपाईँको बेइज्जत हुन्छ है, मैले विवाह गर्दैन तपाईँको परिवारमा भने। होइन नानी, मेरी श्रीमतीले धेरै छोरी मान्छेहरू हेरी अह मन पराइने, तिम्रो बारेमा सुनि, तिम्रो सङ्घर्ष, तिम्रो लगाव, तिम्रो मेहनत, तिम्रो पढाइ, तिम्रो संस्कार सबै कुराहरू जानेर मेरी श्रीमतीले आफैलाई अरू कोही मान्छे नलगाएर मलाई नै तिम्रो घरमा तिमीसँग कुरा गर्न पठाएकी छे। मेरो छोरो अति इमान्दार छ, पढेको छ, संस्कारी छ, ज्ञानी छ, विवाह गर्छौ भन्ने बेलामा मैले चाहिँ आफूले कसरी गरौँ कसरी भनौँ भन्ने बेलामा अब हुन्छ भनौँ, अब अर्को कोही आधार देऊ, ए माइला बा मलाई केटो माग्न आएको छ भन्ने के भन्ने भन्दा उसैले पनि भाजो हालिदेला भन्ने। समाज यस्तो छ फेरि, राम्रोसँग बिहा हुन लाग्यो यो त खत्तम हो, तँलाई के थाहा भनिदिन्छ, राम्रा पर्छ भनेर। अब खाने भई कि त्यसको घरको लर भकारी रित्तो गरिदिन्तिर बरा, होइन त बरा मेरो विवाह हुने बेला त्यसले पनि राम्रो भनिदिएको थियो भनेर भोलि भन्ला नि, केही नभए बिहे भइसकेपछि त बुढाबुढी हुन्छ नि, हेर तेरो बारेमा यस्तो नराम्रो भन्थ्यो, यति राम्री रहेछस्, फलानले यसो भन्थ्यो भन्छ भन्दैन, भोलि त्यसैको बुढो हो। त्यसै गरेर के गरौँ कसो गरौँ थाहा पाउँदिनँ, म त केही पनि थाहा छैन भने कालान्तरमा हुन्छ मैले मेरी श्रीमतीलाई तिमीसँग कुरा गर्न पठाउँछु। अनि श्रीमती गइन्, ए नानी मेरी बुहारी बन है, मेरी पनि छोरी छैनन्, कति देख्न मन लाग्ने मलाई, माइतमा एक्लै छोरी म, मेरा पनि बाबा आमा बित्नुभयो, घरमा बुढेसकालका ससुरा बुवा सासू ससुरा बुवा छन्, दुःख नमान है बाबा, घरमा स्याहार सुसार गर्नुपर्छ, यताउता हुन्छ, म पनि बुढी हुँला, तर म त अझै छैन, किनकि बुढेसकालमा मेरा बुढा जन्मनु भएको, सासू ससुरा मात्रै बुढा हुनुहुन्छ, तिम्रो साथी भन्छु नि म, चिन्ता नमान। कठैबाट जीवनमा कसैले यति माया गरेर आउने बेलामा जो केटो हो केटोलाई देखेकी छैन, बाबा र आमाको माया झल्कियो, बाबा र आमाको माया झल्कियो, त्यतिकैमा आँसु झारी बरा आमाको अगाडि घोप्टी परेकी थिए, के भनौँ कसो भनौँ, आँखाबाट बर्र आँसु झारी। छोरी भन्दिन आमाले, कसैले पनि टुहुरालाई ए छोरा भनेर भन्यो भने कति माया लाग्छ भन्ने त्यो परेकालाई थाहा हुन्छ। हेर्नुहोस्, कसैले ए मेरो बाबु, ए मेरो छोरा छोरा भनेर बोलाउँदा साह्रै माया हुन्छ। छोराछोरीले घृणा गरेका छन् असाध्यै भने आमा आराम हुनुहुन्छ भन्दा ती आमाले पनि आमा शब्दभित्र अत्यन्तै करुणा देख्छिन्, धुरु धुरु रुन्छन् भनेर आमाहरू धेरै छन् यस्ता नेपालभरि, कति छन् कति। किनकि तपाईँहरूले संस्कारी छोरोहरू जन्माइदिने भएर समाजले त्यस्तै भएर पक्कै त्यही त होला। त्यसै गरेर समय बित्दै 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 गयो, छोरोसँग विवाह गरिदिए।
अति राम्रो भयो। गर्दै गर्दै जाँदा छोरी र बुहारी अति राम्रो माया। आजसम्म तिमीलाई मैले कहिले पनि छोरीभन्दा परको भावमा सासूले राखिनन्, एउटै मात्र भएको छोरो। हवस्, विवाह गरिदिन्। विवाह भयो, अलि ठुलो भइसके पछाडि बुढो ससुरा बित्नुभयो। गर्दै गर्दै जाँदा अब श्रीमान अलि ठुलो अलि ठुलो हुँदै जानुभयो, पढ्दै जानुभयो। अब गर्दा गर्दा सासू ससुरा पनि 70-80 वर्ष पुग्न आँटे। यो जीवन मैले मेरा बाबा र आमाको सङ्घर्षमा लगाउने हो, यिनीहरूलाई नै वैकुण्ठ लैजाने हो। यत्रो म जस्तो दुखी, म जस्तो अभागी, केही पनि नभएकी, कोही पनि नभएकी मलाई ग्रहण गर्ने कठै भगवान् मलाई त देवतै दिएका। हाम्रो समाज कस्तो छ? विवाह गर्न जानलाई केटोको सम्पत्ति कति छ, केटीले कति कमाउँछ त्यो पो हेर्छ। हेर्नुहोस् त, उद्धार जीवनमा के गर्नुपर्छ त भन्दा आफूले आफ्नो लागि सोच्नुपर्छ है। अभाव के हो परेकाले थाहा पाउँछ, त्यो भएर सम्पन्न भएर फालेकाले अभाव कहिले पनि थाहा पाउँदैन। अभाव एक गेडो चामल खान नपाएर, एक छाक भात खान नपाएर, एक मुठी चामलमा धेरै 2 गिलास 3 गिलास नभए 1 लिटर पानी हालेर माड बनाएर खानेलाई बल्ल अन्नको मूल्य थाहा हुन्छ। हामीले खाँदा खाँदै फोत्त फालिदिन्छौँ, तिनीहरूलाई थाहा हुँदैन। अति सत्कार गरे कि सासू ससुरा ओछ्यानमै दिशा पिसाब गरे, उनको दिशा पिसाब सोर्ने अत्यन्तै धेरै। ए आमा, भाग्यले मेरी आमाको सेवा गर्न पाएँ, सानैमा आमा बितिन अरे मैले थाहा पाइनँ, आमा हजुर कि त म छोरी हुने भनेर भनिन्। कहिले पनि सासू भनेर अगाडि जोड्न मन गरिनन्, आमा भनिराखिन्। अलि ठुलो हुँदै गए। अब सन्तान जन्मेको थियो घरमा, छोरो, एउटा छोरो, अति ज्ञानी, अति करुणामय। अलि समय फेरि 3-4 वर्ष पछाडि अर्को छोरी पनि जन्मी है। दुईटा छोरा र छोरी गर्दा गर्दै न बाबा न आमा कोही पनि छैन, माइत त झन् हुने कुरै भएन। छोरीसँग श्रीमानले चाहिँ सधैँभरि बाउले मर्नुभन्दा अगाडि पनि बाबु तैँले बुहारीलाई रुवाउँदाको दिन सम्झेसम्म मरे पनि माथि आकाशमा रोइराखेको हुन्छु भन्थे बाउले। कहिले पनि बुहारीलाई नरुवाएस् है भन्थे। धेरै छन् समाजमा त्यस्ता उदाहरण, छोरो मरे पनि बुहारीलाई छोरी मानेर फेरि विवाह गरिदिएका परिवार कति छन्, कति छन्। राम्रोलाई हामीले देख्दैनौँ क्या समाजमा, नराम्रोलाई कोटाउँदै कोटाउँदै लिएर आउँछौँ है। नराम्रो कहिले पनि भन्नु हुँदैन, नराम्रो भन्ने त दुनियाँ छँदैछ नि, तपाईँ पृथक भनिदिनुहोस् न। राम्रोको प्रचार गरेर राम्रोको हौसला हुँदै हुँदै गयो भने राम्रो प्रचार हुँदै जाने हो, राम्रो मात्रै विकास हुँदै जाने हो। हामी नराम्रो मात्रै कोट्याउन र नराम्रो मात्रै प्रचार गर्न खोज्छौँ क्या। एउटा छोरा र छोरी, अब छोरा र छोरीलाई संस्कारी बनाउन लाउनु हो। कालान्तरमा अलि समय बित्दै बित्दै गयो, बिचरा माइतकी टुहुरी, घरतिर दुईटा छोरा र छोरी। कालान्तरमा एक दिनमा एक्कासी हार्ट एट्याक भएर श्रीमान बित्न पुग्नु। दुर्भाग्य, धुरु धुरु रुन्छिन्, ए दैव, कहिले नपाएको बाउ र आमा पाएकी थिएँ मैले, मेरो श्रीमान मात्र पाएकी थिइनँ, मेरो दाजु पाएको थिएँ, माइलो बा पाएको थिएँ, मेरो माइती पाएको थिएँ, संसार पाएकी थिएँ मैले, किन लिएर गइस मलाई पनि मार भन्ने हो। मलाई पनि मार भन्ने मा भन्ने बेला बित्तिकै आमा भनेको फेरि छोरोको शब्द सुनिन्, मलाई नमार किनकि यिनको लागि म बाँच्नु छ भन्ने फेरि राखिन्। भर्खरकी थिइन् आफू 35-40 वर्षकी, अझै फेरि बिहे गरौँ भन्दा पनि राम्री सुन्दरी, अब त त्यसको इत्यादि सासू ससुरो छैन इत्यादि छैन। समाजमा यति घृणा अझै सहन थालिन्, तैँले गर्दा बुढो ससुरो खाइस्, तैँले गर्दा सासू ससुरा खाइस्, तैँले गर्दा त अलक्षिणी रहेछस्, बुढोलाई पनि मारिस्, यसले जानी जानी मारेकी हो धरी भन्न भ्याए गाउँले। आफैमा मनमा पीडा छँदैछ, गाउँलेबाट तिरस्कृत, अह धर्मबाट कहिले पनि विचलित भएन। मेरो आध्यात्म मेरा बुढा ससुरादेखि बालिराखेको मेरो यो दियो मैले बालिरहने हो भनेर सधैँभरि बाल्थिन्। राति सुत्नुभन्दा अगाडि दियोमा हेर्थिन्, आँखा बिस्तारै चिम्म गर्ने बेलामा आफ्नो श्रीमानको स्वरूप त्यसमा दियोमा झल्किन्थ्यो। हुन्छ ठिक छ म सुतेँ, दियोसँग आफूले मनका बात गर्थिन् र सुत्ने गर्थिन् सधैँभरि। पूर्वोत्तर दिशामा भगवानको स्थान, त्यो दियो देखिने गरेर सुत्ने सधैँभरि। अब छोराछोरी अलि ठुला हुँदै गए, बाबु पढ्नुपर्छ है बाबा, तिम्रो बाबाको कृति लेखाउनुपर्छ भनेर बाबा छोराछोरीलाई धेरै पढाउने पढाउने गर्दा गर्दै अङ्ग्रेजी पढ्ने भने कालान्तरमा छोराछोरी अलि ठुला हुँदै गए, टाठा भए छोरा पनि छोराछोरी पनि आमाले गरेको कर्म अनुसार सन्तान पनि धेरै ज्ञानी हुँदै गए। जब छोराछोरी अलि ठुलो भएको थियो, छोरोले अर्थात् पहिलो सन्तान छोरो अलि ठुलो भएको थियो, छोरोले के गर्यो त भन्दा आमा मैले 12 कक्षा सकेँ, अब म के गर्छु विदेश जान्छु पढ्न। विदेश गयो, क्यानाडा गयो छोरो। फेरि कालान्तरमा दाइले यति धेरै कमाउने अरे मैले किन नकमाउने भनेर छोरी घरमा थिए, ओहो भोलि मलाई यही मेरो माइतीले हेप्छ, म पनि के कम छु र भनेर झन् लगाव पारेर पढी। छोरी पनि गई अमेरिका।
अमेरिका र क्यानाडामा दुईटा छोराछोरी। नजाऊ बाबा भन्न सकिनन् आमाले, उनको खुसी हो नि त बारा। ठिक छ कमाऊ, ठिक छ, राम्रो छ। बुढेसकालमा हेर है आमा, तपाईँ नै हाम्रो।